एउटा मात्रै बाल्नु होला, अर्को एउटा साँचीको रूपमा रहन्छ। यो उहाँको समाजलाई भव्य बनाऊ। धेरै धेरै धन्यवाद हरि सर सहित सम्पूर्ण व्यक्तित्वहरूलाई। कृपया म हुन्छ, आँखा दुईवटा आँखामा राख्दा अझ राम्रो, यो प्रति अझ बढी सम्मान हुन्छ।
हामीले यसो गरेर त्यसो गर्नु।
यहाँ सभापति प्रमुख अतिथि हामीले भन्यौँ नि, गेस्ट अफ अनर छौँ हामीसँग, किनभने यसलाई ठिकै हिसाबले बनाऊ, धेरै औपचारिक पनि बनाऊ। र पनि हाम्रो यहाँको रानो माउरोको रूपमा हरि सर हुनुहुन्छ यति बेला, किनभने वास्तवमै समाजलाई यति धेरै कुरा दिइरहनु भएको छ। लोकबाजा सँगसँगै यो बाटो आफ्नो ठाउँ होला, तर उहाँले जुन काम समाजलाई गर्नुभएको छ त्यो महत्त्वपूर्ण। यहाँ सभापति प्रमुख अतिथि हामीले भन्यौँ नि, गेस्ट अफ अनर छौँ हामीसँग, किनभने यसलाई ठिकै हिसाबले बनाऊ, धेरै औपचारिक पनि बनाऊ। र पनि हाम्रो यहाँको रानो माउरोको रूपमा हरि सर हुनुहुन्छ यति बेला, किनभने वास्तवमै समाजलाई यति धेरै कुरा दिइरहनु भएको छ। लोकबाजा सँगसँगै यो बाटो आफ्नो ठाउँ होला, तर उहाँले जुन काम समाजलाई गर्नुभएको छ त्यो महत्त्वपूर्ण छ। बिर्सिँदैछौँ, बिर्सिँदै हुँदैन, यो हामीलाई आवश्यक छ। हाम्रो संस्कृति यही हो, यहीबाट हाम्रो पहिचान झल्कन्छ भन्ने हिसाबले यसलाई संरक्षण गर्दै आउनुभएका आदरणीय व्यक्तित्व रामप्रसाद कटेल सर हुनुहुन्छ हामीसँग। उहाँ लोकबाजा सङ्ग्रहालयका संस्थापक हुनुहुन्छ। र सम्पूर्ण आदरणीय कलाकारहरू, भाइ बहिनीहरू सबैमा एकमुष्ट साथ तपाईँहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै हुन सक्छ, तर वास्तवमै हाम्रो पहिचानलाई संरक्षण गर्न एक्लै एक्लो ध्रुव भनेर जुन हामीले इतिहासमा सुनेको लोकबाजा संग्रहालय कसरी स्थापना भयो, कसरी अगाडि बढिरहेको छ, कसरी चाहिँ यसलाई चित्रमा जोडियो, यो विषयमा अनुरोध गर्न चाहन्छु, आफ्ना कुरा राखिदिनु न। आदरणीय
नेपालमा धेरै जात जाति छ, 125 भन्दा बढी जात जाति छ। हरेक जात जातिको बाजाहरू छ, कसैको थोरै छ, कसैको धेरै छ। बाजामा कुनै जाति छैन। अनि सबै जातिलाई जोड्ने चाहिँ सङ्गीत के रहेछ भने त्यो दुईवटा ढुङ्गा अथवा सिमेन्ट इँटा जोड्ने चाहिँ सिमेन्ट जस्तो रहेछ सङ्गीत। सङ्गीतले गर्दा हामी सबैलाई जोड्दो रहेछ। तर सङ्गीतका साधनहरू बिस्तारै हामी 60-70 वर्षदेखि चाहिँ पुरानो हाम्रो बाजाको खलहरू, बाजा बजाउने गुरुकुलहरू चाहिँ नष्ट हुँदै गयो, बाजा पनि नष्ट हुँदै गयो र हामीले बिर्सिँदै गयौँ। त्यसले गर्दा 52 सालमा हामीले चाहिँ स्वामी अखण्डानन्द सरस्वती गुरुको आज्ञा बमोजिम हामीले नेपाली लोकबाजा संग्रहालय स्थापना गऱ्यौँ। अहिलेसम्म 28 वर्ष हामीले देशका सबै 77वटा जिल्लामा अध्ययन गरेका छौँ। त्योमध्ये 1350 प्रकारका बाजा नेपालमा रहेछ। ती बाजामध्ये 655, 56 प्रकार, अस्ति एउटा आइपुग्यो, 656 प्रकारको बाजा लोकबाजा सङ्ग्रहालयमा छ। र ती बाजाहरूको चाहिँ अब त बाजा त देखियो, बाजालाई चाहिँ के छ भने अब अझ कलात्मक तरिकाले बाजा देख्नेभन्दा अझ चित्रमा अझ राम्रो देखाउनको लागि चाहिँ हामीले सल्लाह गरिरहेको थियौँ के गर्ने भनेर। अनि पदम श्रेष्ठ भन्ने हाम्रो पत्रकार साथी हुनुहुन्छ, संस्कृतिकर्मी पनि हुनुहुन्छ, उहाँसँग भेटघाटमा के छ भने यो सबभन्दा चाहिँ तपाईँको यो बाजाको चित्रको बारेमा गर्ने त योङ्ग पिकासोको चाहिँ अजय सर हुनुहुन्छ होइन, उहाँसँग किन उहाँले चाहिँ दुःख नदिने भनेर अजय सरलाई म्युजियम ल्याएर भिजिट गरायौँ। त्रिपुरेश्वरमा भिजिट गराएर चाहिँ अजय सरले के भन्नु त उतिखेरै भन्नुभयो कि एउटा कार्यशाला गरौँ होइन, मेरो साथीहरू सबै चित्र बनाउने साथीहरू म बोलाउँछु, कार्यशाला गरौँ। त्यसले गर्दाखेरि पुस्ता हस्तान्तरण हुन्छ होइन, बाजा बजाउन सिक्ने बाजा सिक्छ, चित्र सिक्ने बाजाको चित्र सिक्छ होइन, यसरी नयाँ पुस्तामा बाजाको चाहिँ प्रवर्धन हुन्छ भन्ने कुराकानी भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ सङ्ग्रहालयमा हामीले एक दिने कार्यशाला गरेका थियौँ। अनि कार्यशालामा हामीले तयार गरेका चित्रहरू चाहिँ अनि यहाँ प्रदर्शन गर्नको लागि फेरि चित्र मात्रै बनाएर त भएन, यसो एउटा राम्रो काम चाहिँ प्रदर्शन गर्नु पऱ्यो भनेर अनि हामीले चाहिँ त्यो बारे सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि अनि सुरेश सरले चाहिँ भइहाल्छ, पाटन म्युजियममा हामी छौँ, हामी गरौँला भन्नुभयो। अनि निःशुल्क रूपमा उहाँले यो ठाउँ हामीलाई उपलब्ध गराइदिनु भयो र यस्तो भव्य समारोह कार्यक्रममा चाहिँ यस्तो यस्तो भव्य ठाउँमा चाहिँ पाटन म्युजियममा हाम्रो बाजाहरूको एक्जिबिसन, बाजाको चित्रको एक्जिबिसन गर्ने उहाँले अवसर दिलाइदिनु भयो।
र समाजको लागि एकदम उपयोगी कार्यक्रममा म आउन पाएँ। त्यसको लागि योङ्ग पिकासोका अजयजी अनि हाम्रो लोकबाजा सङ्ग्रहालयका रामप्रसादजी, यहाँहरू भाइ बहिनी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म यो अवसरलाई लिएर अलि मेरो अगाडि धेरै भाइ बहिनीहरू हुनुहुन्छ सानो सानो, हामीले आफूले गर्न नभ्याएको काम उहाँहरूले गर्नुहुन्छ भनेर हाम्रो अनुहारमा हेरिरहेका हुन्छौँ। र यो मौकालाई सदुपयोग गरेर दुई चारवटा कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। खास गरी लोक बाजाको विषयमा, कलाको विषयमा दुई तिनवटा कुरा राख्न चाहेँ, समय सदुपयोग गरेर। कलासँग जोडेर मेरो निजी कुरा गर्दाखेरि म पनि पहिला अलिअलि यसो कोरकार गर्थेँ, पछि पढाइतिर मन गएपछि त्यसलाई पनि छोडेँ। कलेज पढ्दासम्म 12 कक्षा पढ्दासम्म गर्थेँ, पछि म चार्टर एकाउन्टेन्ट भएँ, त्यसले मेरो सबै खाइदियो। अनि फेरि यसो सिए भएको लगभग 15 वर्षपछि म सिर्जना आर्ट स्कुलमा भर्ना भएको थिएँ।
कला फेरि त्यसलाई बिउताउनु पऱ्यो भनेर हाम्रो पेसामा कस्तो हुन्छ भने धैर्यता एकदम कम हुन्छ, छिटो छिटो काम गर्ने, धेरै काम गर्ने, पैसा कमाउने हाम्रो एउटा चाहिँ रोग लागेको हुन्छ। तर मैले त्यहाँ के गरेँ, म त गएर भटाभट यस्तै बनाउनु होला भनेर गएको, 3 महिनासम्म त पेन्सिल लिएर लामो डल्लो होइन नजिक टाढा भन्ने हुँदो रहेछ होइन। गर्दा गर्दा ए यो मबाट हुँदैन भनेर मैले छोडिदिएँ। अनि कलाको भोक हुन्छ नि त, के भनिन्छ भन्दाखेरि राम्रो कामहरू के आफै गर्नु रे, आफूले गर्न नसके अरूबाट गर्नको लागि सहयोग गर्नु भन्छ नि। अनि मैले के सोचेँ भने आफूले गर्न जस्तो लागेन मेरो खास काम है भनेपछि हामीले एउटा हनी लग भन्ने अब अलिकता इकोनोमिकल्ली स्ट्रगलिङ आर्टिस्टहरूको लागि एउटा सेन्टर खोलेको छु।
पहिला खाजा लाउने अनि त्यस पछाडि ल। यसै गरी सरुणा देवी महर्जन, सरुणा म्याडम, अच्युत महर्जन, अच्युत महर्जन आउनु भएको छैन।
धन्यवाद। Thank you.
म बाँकी प्रमाणपत्रहरू हाम्रो प्रमुख अतिथिज्यूबाट अनुरोध गर्न चाहन्छु। आश्चर्य देसा,
आश्चर्य मैले मेरो छोरी हो।
एउटा मात्रै भए पुग्छ खाजा,
धन्यवाद। मेरो छोरीको
दीक्षा राई, कमल श्रेष्ठ,
एकछिन पख है,
कमल श्रेष्ठ, कमलजी धेरै धेरै धन्यवाद, बधाई पनि छ।
त्यहाँ हेर त।
लाछेन न्यार्तेन तामाङ
लान्छेन।
पछाडि छ,
तपाईँको होइन यो पछाडिको?
धेरै धेरै धन्यवाद र बधाई पनि छ। यो ताली बजाएको, ताली बजाउनु बिर्सियो भने त बजाएको। बाल किशोर चौधरी, योङ्ग पिकासोको ऋणको हड्डी हो है। राजेशजीले 8 पटक नेसनल रूपमा चाहिँ छली आर्टमा चाहिँ अवार्ड बाँकी छ भने। दीक्षा राई आइपुग्नु भयो हो। दीक्षाजी
अच्युतजी पनि
तातो तातो लिनु पाउनुभयो दौड्दा दौड्दै है, पसिना आएको छैन नि।
आउनु।
अच्युत महर्जन,
रिया बाँकी छ, रिया आइसक्यो।
ठिक छ, यहाँ त्यसलाई छुट्टा अजय चित्रकार है, चित्रकारलाई चित्रकार भइसकेपछि अप्ठ्यारो भयो है। सरला श्रेष्ठ, यम्बङ थापा, धेरै धेरै धन्यवाद थापा सरलाई। तर उहाँको हातको तपाईँले थाहा भएन पन्जा छ नि। युविका कुस्मा, युविका बहिनी धेरै धेरै बधाई छ। कति क्लास पढ्दै हो? एटमा। 8 क्लास भने 7 भन्दा धेरै हो नि। नोरा श्रेष्ठ, कोही छ? कोही छुट्नु भएको छ? अरू आइपुग्नु भएको? रिया, रिया।
ल रिया पनि आइपुग्नु।
ल okay, last but not the least भन्दै थिएँ, राम्रै भएछ। रिया बज्राचार्य,
ठ्याक्कै टाइममा।
रिया,
ल क्ल्याप गरिदिनुहोस् उहाँलाई पनि। अजेस पनि आइपुग्नु भयो।
तपाईँले धेरै सिकाइरहनु भएको थियो जस्तो है, फेरि त्यहीँ बस्दा बस्दा किन
फोटोग्राफर भने मान्छे।
धेरै धेरै धन्यवाद सुरेश सरलाई।
कलाकारलाई म स्वागत गर्न चाहन्छु। स्वागत साथसाथै पाटन म्युजियममा स्वागत गर्न चाहन्छु। वास्तवमा सङ्ग्रहालयको विविध काममध्ये प्रदर्शन चाहिँ एउटा काम आफ्नो छँदैछ। प्रदर्शन बाहेक पनि अनि अन्य रिसर्च सँगसँगै गरेर र अरू अरू प्रोग्रामलाई पनि हामी साथ दिँदै जानुपर्ने, तर प्रोग्राममा भएको जुन हामीको कला संस्कृतिलाई अझ बढी गर्ने, कलाको साथसाथ संस्कृति, संस्कृति सँगसँगै हाम्रो आफ्नो परम्परा, परम्परा सँगसँगै जुन हाम्रो डेली लाइफको रूपमा जुन आइरहने चिजलाई नै हामी सङ्ग्रहालयमा प्रदर्शनको माध्यमबाट त्यो जनचेतना जगाउने काम गर्छौँ। जुन सङ्ग्रहालयको उद्देश्य पनि हो, जुन अझ यसपालिको इन्टरनेसनल म्युजियममा पनि त्यही छ, म्युजियम एजुकेसन एन्ड रिसर्च छ। जुन आजको पनि एउटा चित्रकला पनि त्यो पनि एउटा रिसर्च हो, त्यतिकै चित्र बनिँदैन, चित्र हेर्दैमा बनिँदैन र कुनै अब्जेक्ट हेर्दैमा त्यसको चित्र त्यतिकै बनिँदैन। त्यसको रिसर्च, त्यसप्रति माया, त्यसप्रति आस्था सँगसँगै त्यसभित्र डुबिसकेपछि मात्र बल्ल चित्र बन्छ। जुन यहाँ भएको त्यो हुन त भाग्यले त्यो वर्कसप भएको दिन पनि म पुगेको थिएँ। धेरै कलाकार साथीभाइ भाइ बहिनीहरू त्यहाँ शिक्षकहरूले धेरै मिहिनेत गर्नुभएको थियो। जसमा यसमा अब पाटन सङ्ग्रहालय जोडिन आइपुग्दा आफूलाई एकदम गौरव लाग्छ र आफूलाई पनि एकदम भाग्यमानी ठान्छु। यस्तो सुप्रोग्राममा हामी आइरहन पायौँ। अझ पाटन सङ्ग्रहालय सधैँ यस्तै यस्तै कार्यक्रम अपेक्षा गर्दछ र जुन कि सङ्ग्रहालय र हाम्रो समाज सँगसँगै जान्छ। र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद र सङ्ग्रहालयको अझ सङ्ग्रहालय नै भ्रमण गरिदिनु अझ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने यो प्रदर्शनलाई को शुभकामना साथै यसमा जोडिनु भएको सबैलाई पुनः धन्यवाद दिन्छु। पाटन सङ्ग्रहालय फेरि फेरि यसमा मौका पाऊँ।
यसपछि हाम्रो यो ठाउँलाई उपलब्ध गराइदिनु भएर हामीलाई जहिले पनि पोजिटिभ एउटा चाहिँ मोटिभेसन दिनुहुने हाम्रो सुरेश सरज्यू हुनुहुन्छ। यस्तै मैले अगाडि देखिराखेको छु सुदर्शनज्यू हुनुहुन्छ, संस्कृत अभियन्ता लगायत यहाँ मैले पत्रकार साथीहरू पनि देखेको छु र प्यारा भाइ बहिनीहरू, कलाकार साथीहरू र अभिभावक वर्गहरूमा मेरो नमस्कार फेरि एकचोटि। यो कला, संस्कृति र परम्परा हाम्रो जनजीवनमा चाहिने चिज हो। हामीले हाम्रो जति पनि जीवनकालमा देखेका चिजहरू छन् त्यो सबै चिजहरू अब मेटिँदैछ, हराउँदैछ। हामीले जति पनि यो ठाउँमा देखेका चिजहरू छ, हाम्रो बाउबाजेले हामीलाई देखाएका चिजहरू अब हराउँदै जाँदैछ। तर त्यसको संरक्षणको हेतु एउटा आवश्यकता पहल थियो। त्यो आवश्यकता, त्यो पहल रामप्रसाद सर एक्लैले दौडधुप गरिराख्नु भएको देख्दाखेरि एउटा के लाग्छ भने हामी जन्मेर हामीले आफ्नो संस्कृतिलाई जोगाउन सकिएनौँ भनेदेखि त्यसको अर्थ के? हामीले गर्ने के? हामी सबैजनाले त बिहान खान्छौँ, बिहान उठिसकेपछि खान्छौँ, बस्छौँ, सुत्छौँ, त्यो आफ्नो नित्य कर्महरू गरिराखेको हुन्छौँ। तर हाम्रो संस्कृति सम्पदालाई हामीले जगेर्ना गर्नको लागि हामीले गर्ने के त? एउटा सानो पहल त हो। हामी सबैजनाले बुझ्न आवश्यक छ। हामी सबैजनाले त्यो एउटा सानो पहलकै कारणले गर्दाखेरि नै यो ठाउँमा अबको हाम्रो हामी पछिको भावी सन्ततिहरूले सबैले देख्न पाउनेछ। यो सबै सोचेर हामीले कला क्षेत्रमा सक्रिय कलाकारहरू र नयाँ आउँदै गरेका कलाकारहरू सबैजनालाई एउटा कलामा सङ्गीतको पनि आवश्यकता छ। चित्रकलामा सङ्गीत बिना कुनै पनि अछुतो रहन सक्दैन। त्यो कारणले गर्दाखेरि त्यो हामीले सङ्गीतलाई पनि जोडौँ र यसलाई एउटा चाहिँ बाँच्ने आधार एउटा दिउँ, यो सङ्गीतलाई पनि बचाउँ हामी भन्ने तर्क राख्दै अगाडि रामप्रसाद सरसँग अगाडि जोड्यौँ। र यसमा जहाँसम्म मलाई लाग्छ कलाकार साथीहरूले एक किसिमको हराउँदै गरेको चिजहरू सबै चिजहरू म्युजियमको बारेमा अलिकति भन्नु मन लाग्यो मलाई सर। म्युजियम त्रिपुरेश्वरमा छ। साह्रै अझ भनौँ एउटा शब्द मलाई युज गर्नु मन लाग्यो, घिटी घिटी अवस्थामा छ। त्यो अवस्थामा भएको चिज बर्खामा हामी गयौँ भने पानी चुहिएको हुनसक्छ। सम्बन्धित निकायले ध्यान दिन सकेको छैन। एक्लो प्रयासले जति गर्न सक्नु भएको छ त्यति भएको छ। तर तपाईँ हामी जो कोहीलाई पनि यो बाजा सङ्ग्रहालय छ भन्ने कुरा थाहा छैन। मलाई पनि गएको वर्षसम्म मलाई थाहा थिएन। त्यसपछि म यहाँ जोडिसके पछाडि मैले पनि यसको अनुभव गरेँ र यहाँ हामी कलाकारहरूको आवश्यकता छ। कलाकारले यसलाई जीर्णोद्धार गर्नको लागि केही एउटा सानो पहल गरौँ भन्ने एउटा सोच बनाएर नै उहाँसँग हामी कोलाबोरेसनमा गयौँ। पाटन म्युजियमले पनि सहयोग गर्ने बाचा गर्नुभयो र त्यसपछि हामीले यो कार्यक्रम अर्गनाइज गऱ्यौँ। साना तपाईँ जस्तै साना साना स्कुलबाट विद्यार्थीहरू आउनु भएको छ, उहाँहरू जस्तै दुई चारजना जस्तै मैले नामै लिएँ, नोरेन, आइसा, युविका, पालिजा, नोरा लगायतका साना साना नानीहरू, बाबु नानीहरू हुनुहुन्छ। आशिरिया जो 11 वर्षको हुनुहुन्छ, उहाँ सबैजनाले एउटा सानो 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 प्रयासले नै यो चित्रकला बनाउनलाई तयार हुनुभयो र बनाउन सफल भयो। त्यस बावजुद पनि कलाकारहरू जो मास्टर डिग्री पढ्दै हुनुहुन्छ, जो कला क्षेत्रमा स्थापित हुनुहुन्छ, उहाँहरू सबैजनाको कोलाबोरेसनमा यो चित्रहरू आए। र यसमा मैले देखेको चिजहरू के पनि लाग्छ भने यो समाजमा अब हराउँदै गइसकेको अवस्था छ। कतिपय सङ्गीतका यो बाजाहरू यो हराइसकेको अवस्था छ र यसलाई कलाकारहरूले जीवित पार्न कोसिस गरेको छ, गर्नुभएको छ। उहाँहरू सबैजनालाई मेरो विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यो आजको दिनबाट आगामी दिनमा पनि कला क्षेत्रबाट सङ्गीतको संरक्षण गर्ने जिम्मेवारी कलाकारहरूको पनि हो। कलाकारहरूले पनि हामी सबैजना मिलेर सङ्गीतको पनि बचाउ गरौँ र यसलाई प्रवर्धन गर्दै अगाडि लानुपर्छ। हाम्रो चित्रमा सङ्गीतलाई पनि समावेश गराउनुपर्छ र यसलाई कुन एङ्गलबाट लाने हो कलाकार आफैले चाहिँ विचार गरेर यसलाई समावेश गर्दै अगाडि लानुभयो भने पक्कै पनि कला, संस्कृति र परम्परा यहाँनिर जोड्न सकिन्छ जस्तो लाग्छ। यहाँ भर्खर युवाहरू साना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कला क्षेत्र यहाँ हेरिसकेपछि कला क्षेत्रमा उहाँहरूले चाहिँ जमेर लाग्नुहुन्छ र यसलाई अझ अगाडि लानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस्।
मेरो पिताजीको पनि एउटा राम्रो स्ट्याचु बनाएको छ हाम्रो घरमा। हाम्रो घरमा चाहिँ बुवा आमाको लाइफ साइज पोर्ट्रेट छ। तपाईँले नाम सुन्नुभयो होला, स्कुलमा पढ्नुभयो, कान्छा कुमार कर्मचारी हुनु।
पछि आएको हो, तर प्राचीन
तराई।
यो
के नाम तपाईँको?
सर आउँदै हुनुहुन्छ, घुमेर आउँदै हुनुहुन्छ। आइसा आइसा कहाँ छ? कता छ? ए राम्रो प्लेसिङमा परेछ। ओके, आउँदै हुनुहुन्छ।
हरि सर हेर्दै जाने होला सही।
त्यो अनि जस्तो हामीले अनुशासित भएर पनि हामीले कामहरू गर्छौँ नि, अनि यहाँ तार चाहिँ यहाँ नाक यहाँ मुखबाट जान्छ यो, अनि कान यहाँ चाहिँ यहाँ वार पार उता हुन्छ,
ए तपाईँको
हजुर।
त्यो राम्रो छ ल। तपाईँ कहाँ पढ्नु?
म अहिले ललित कला लगभग सक्नु
ए ए बिए।
बिए।
यो चाहिँ ग्रेजुएसन
ए हो,
यो खुसी यो मान्छे चाहिँ ग्रेजुएसन भएको।
क्वालिफाई।
वज्राचार्यमा वज्रघन्ती लिइसकेपछि पनि त्यो दीक्षित भएँ।
ए
वज्रघन्ती जलपातिर बनाउँदा
ए त्यो चाहिँ उहाँले ए ए त्यसमा चाहिँ मसिनको तपाईँको मेन कोर चाहिँ त्यही हो।
ए उहाँको प्यारेन्ट्स आउनुहुन्छ अहिले?
ए त्यो चाहिँ तपाईँ।
प्यारेन्ट्स आउनुहुन्छ? मैले देखेँ।
ल एकजना यताबाट एकजना
आर्टलाई अलिक फोकस गरेर म चाहिँ
मेरो यहाँ।
कहाँको
किन सबै चाहिँ अझै अझै सरले के गर्नु?
व्हाइट हाउस भयो?
हजुर,
यता व्हाइट फिल्ड
व्हाइट बेड होइन, व्हाइट हाउस तिनकुनेमा आउनुहोस्। यो के बनाउनु भयो ल अलिकति भन्नुहोस् त।
तमौरा भन्ने बाजा
म्युजियममा चाहिँ बाजाहरू थियो, तर
किन मन पर्यो? आर्टिस्ट मन पऱ्यो कि त्यसको इम्पोर्टेन्स के छ?
मलाई अन्दाज सृजन भन्यो।
गर्दिनँ।
ठिक छ।